श्रमिक र मजदुरको हाम्रो पार्टीको जुन दुईटा सशक्त पत्रिकाहरू छन् र त्यसको पनि आजदेखि एउटा सफल पाइला सम्पन्न गरेको छ र नयाँ पाइला सुरु गरेको छ, नयाँ वर्षमा प्रवेश गरेको छ। यस अर्थमा श्रमिक र मजदुरमा कार्यरत सम्पूर्ण साथीहरूलाई पनि म बधाई दिन चाहन्छु र साथै आगामी यात्राको निम्ति अझ सशक्त बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। र मलाई सम्पादकीय सङ्कलन दोस्रो खण्डबारे केही भन्नको निम्ति म यहाँ उभिएको छु। श्रमिक हामी हरेक हप्ता पढ्छौँ र मलाई लाग्छ थोरैले मात्रै सम्पादकीय पढ्छ। प्राय अब गोरखापत्र हेर्नेहरू भयो आदि इत्यादि भयो भने कोही राशिफल हेर्ने, कोही हत्याको समाचार हेर्ने, कोही के समाचार हेर्ने भने जस्तै श्रमिक पढ्ने सबै नभनौँ, प्राय साथीहरू सम्पादकीयलाई कम हेर्छ। तर भन्नेले र बुझ्नेले के भन्छन् भनेदेखि कुनै पनि पत्रिकाको सम्पादकीय त्यो पत्रिकाको मुटु हो, त्यो पत्रिकाको मस्तिष्क हो, त्यो पत्रिकाको कलम हो, त्यो पत्रिकाको मार्गनिर्देशन हो। समाचारमा सबै कुरा आउन सक्छ, विरोधीको समाचार पनि हुन सक्छ, समर्थकको समाचार पनि हुन सक्छ र कहिलेकाहीँ त हामी झुकिएर अथवा कतैको समाचार लिँदाखेरि PLO अर्थात् प्यालेस्टाइन अर्गनाइजेसनलाई पश्चिमी समाचारमै खुटुक्क छाप्दाखेरि आतङ्कवादी भन्न पुग्छौँ। हाम्रो पत्रिकामा पनि कहिलेकाहीँ त्यस्तो झुकिन्छ, हमासलाई पनि हामी आतङ्कवादी पनि भन्न पुग्छौँ कहिलेकाहीँ। त्यो पत्रिकाको समाचारको सन्दर्भ भयो, तर सम्पादकीयले त्यो गल्ती कहिले पनि गर्दैन। सम्पादकीयले पत्रिकाको उद्देश्य के हो, लक्ष्य के हो र पत्रिकाको आस्था के हो, विचार के हो भन्ने कुरा स्पष्ट रूपमा बताउने सम्पादकीय हुन्छ। त्यसैले यदि पत्रिकाको सम्पादकीय पढेन भनेदेखि केवल हामी सतही रूपमा समाचार पत्र पढेको जस्तै हुन्छ र त्यो पत्रिकाको मूल्य, मान्यता र आस्था र त्यो पत्रिकाको महत्त्वबारे हामी कम बुझ्छौँ। त्यसैले पत्रिकाको सम्पादकीय पनि पढ्नु मेरो विचारमा धेरै नै ठुलो फाइदा हुन्छ र पढ्नै पर्छ। तब मात्रै हामीले त्यो पत्रिकाको दिशा के हो, ऊ कता गइरहेछ, उसले के गरिरहेछ र कता जाँदैछ